आइरहेको यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ। मङ्गलबार प्रहरी टोलीले थापाथलीको जस्तो
कैलाश सिरोहियालाई समात्ने लाग्दाखेरि नाराबाजी भएको छ।
नाराबाजी भएको छ, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँ लडाइँ पक्राउ गर्नु भएपछि
कान्तिपुरमा यहाँ झडप भएको छ साथीहरू, नाराबाजी भएको छ।
नाराबाजी सुरु भएको छ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। सिरोहियालाई पक्राउ गरेपछि यहाँ आन्दोलन सुरु भएको छ। तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
उहाँलाई अभियोजन आएको थियो नागरिकताको। त्यसपछि भन्सार जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। भन्सार प्रहरी कार्यालयमा उनी विरुद्ध उजुरी परिसके पश्चात यति बेला प्रत्यक्ष प्रसारण मार्फत जुन किसिमले पत्रकारमाथि धरपकड भइरहेको छ, पत्रकारलाई समाचार सम्प्रेषण गर्ने
तपाईँ हामीले यहाँको लोकतन्त्र आदरणीय गतिमा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको उहाँको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायक भए, नव अधिनायक भए जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। मेरो कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much. तपाईँहरूको
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अभिव्यक्ति स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अभिव्यक्ति स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अभिव्यक्ति स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अभिव्यक्ति स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
कान्तिपुर मिडिया ग्रुपका
यही गाडीमा
यही गाडीमा कैलाश सिरोहियालाई पक्राउ गरेर लगिएको छ।
लिएर जाने प्रहरी
तपाईँहरू देख्न सक्नुहुन्छ, यही गाडीमा कैलाश सिरोहियालाई लिएर गइएको छ।
गरेका छन् र हात हल्लाएर चाहिँ
हात हल्लाउँदै तपाईँहरूलाई हामीले देखायौँ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गरेको छ र उहाँलाई लिएर गएको छ।
जिन्दाबाद, जिन्दाबाद।